रागेरूङ चिया कारखानाबाट अंग्रेजकालिन कलपूर्जा सरूवा गर्ने बन्सल कम्पनीको विराेधमा दोस्रो पटक गेटसभा सम्पन्न गरेको छ। उक्त सभामा चिया श्रमिक, गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि नागरिक समाजका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
यहाँ रागेरूङबाट पान्दाम रम्बुकले नै गर्यो यो त्यो विषयमा। तर पनि अब त्यस्ता त्यो समयमा त्यो हामीले त्यो विरोध मात्रै गर्न सक्यौँ। तर के चाहिँ त्यसमा एउटा मौखिक सम्झौता भए तापनि के भएको थियो भने पूर्ण रूपले यहाँको बन्द रहेको फ्याक्ट्रीलाई चाहिँ सञ्चालित गर्ने जुन प्रकारको थियो त्यो हामी खुसी भएर ठिकै छ नि त, अब त्यत्रो वर्ष बन्द भएको फ्याक्ट्री चल्छ भने खुसी भएर हामीले गऱ्यौँ। त्यसपछि के भयो भने अब त्यो सञ्चालित हुनुको जग्गामा चाहिँ यहाँबाट सामान लाने अब विषयवस्तुहरू आइसक्यो, किनभने त्यो दुईपट्टिबाट मार्का पर्दैछौँ हामी। के हो भने एउटा कुरो चाहिँ के हो भने जुन प्रकारको यो डायर छ, तपाईँहरूले सबैले बुझ्नुपर्ने कुरा, यो डायर मेन चाहिँ रागेरूङ चिया बगानको चिया फ्याक्ट्री बन्द गर्ने चाहिँ यो डायर हो। यो खर्च बेसी एकदमै यहाँको उत्पादनको अनुपातमा भएन, कुन हिसाबले लिएको थियो, के हिसाबले लिएको थियो, अस्ति हाम्रो विकासज्यूले एकदमै विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गराइसकेपछि तर पनि हाम्रो चाहिँ के हो भने ठिकै छ, एउटा तपाईँहरूले एकछिन सम्झिनुहोस्, हामी दिन्छौँ यो डायर लानु दिन्छौँ, तर यसको जग्गामा यसको बदलीमा सानो यहाँको अनुपातमा चल्ने किसिमको लिएर राखिदियो भने पनि हामीलाई धेरै हुने थियो। यो कुराहरू जुन चाहिँ माग्नुको तरिका पनि अलिक नमिलेको जस्तो, तपाईँ र म माथि अलिक हेपाइ आएको जस्तो महसुस चाहिँ भयो हामीलाई। यहाँको मिसिन दिएन भने खर्च तलब पठाउँदैन, हामीलाई परिश्रमको ज्याला मागेको हो, मिसिनको दाम मागेको होइन नि त। हामीलाई पनि थाहा छ, तपाईँ हामीलाई पनि थाहा छ, आज यो अनुपात अनुसारको यहाँ जुन प्रकारको चिया कारखाना निर्मित बनाएर राख्दा पनि तपाईँ र मैले चिया कारखाना चलाउन सक्ने क्षमता छैन, किनभने तपाईँ र ममा मेन पावर एकदमै घटेर गइसकेको छ, कम्ती भएर गएको छ। हाम्रो एब्सेन्टिजम जसले नाम काटेर एकदमै त्यो आएकै छैन गार्डनमा, रियल कुराहरू हो यो, यथार्थ कुराहरू हो यो। आजको दिनमा यो डायर सानो भए पनि, रोलरहरू सानो एकदमै यहाँको अनुपातमा चल्ने भए पनि तर चलाउने क्षमतामा चाहिँ छैन। के भयो भन्दाखेरि चाहिँ हामीमा एकदमै कम्ती भयो। तर यो माग्नुको तरिका मैले भने नि, जुन प्रकारले माग्नुको तरिका मिलेन, यहाँनिर कतिवटा कुरो सल्लाह जुन प्रकारको एउटा मौखिक भए तापनि सम्झौता ठुलो आशा लिएर हामीले।
के कारणले तपाईँहरूले गेट मिटिङ गर्नुहुँदैछ?
यो जुन चाहिँ रागेरूङ चिया बगानको है विषयमा जुन प्रकारको यहाँको हाम्रो कलपूर्जाहरू, जब हाम्रो अलिकति एउटा कुरा गर्दाखेरि पुरानो कुरा अलिकति नगरी हुँदैन है, र हाम्रो जुन प्रकारले WBTDCबाट हस्तान्तरण भएर गयो यो चिया बगान, त्यति बेला त्यस्ताका दार्जिलिङका नेताहरू साथसाथै कम्पनीले पनि यहाँ एउटा पूर्ण रूपले चिया कारखाना बन्द थियो, बगान परिचालित भए तापनि, र त्यो गर्छौँ भन्ने जुन प्रकारको उनीहरूको भनाइलाई हामीले स्वागतयोग्य ठानेर दियौँ, तर त्यसको ठिक विपरीत भएर गएको छ। आज यहाँ रहेको जुन प्रकारको कलपूर्जाहरू छ, मसिनहरू छ, त्यसलाई अन्य जग्गामा लगेर यसलाई एउटा खण्डहरको रूपमा बनाउने हुँदा चाहिँ र सम्पूर्ण रागेरूङवासी कुनै पनि एउटा माने पार्टी सङ्गठन आफ्नो आफ्नो भए तापनि तर एउटा यो आपतकालीन विषय रागेरूङलाई भएको महसुस गर्दै आज हामी सम्पूर्ण रागेरूङको समाज, सङ्घ संस्था साथसाथै यहाँको राजनीतिक जति पनि दलहरू छ सबैको सम्भेलामा एक मञ्चमा आएर आज हामीले यो विषयलाई चाहिँ विरोध गरिराखेको छौँ। जुन प्रकारको एउटा यहाँको डायरहरूको विषय छ, जुन प्रकारको एउटा सबैभन्दा पुरानो कुरो चाहिँ एउटा जुन प्रकारले पानीले चल्ने जुन प्रकारको हाम्रो एउटा दुईवटा मसिनो रोलर छ इस्ट इन्डिया कम्पनीको, त्यो चाहिँ एउटा एकदमै विश्व धरोहरमा आउने चिजहरू छ। त्यस चिजहरूलाई पनि उक्काएर चाहिँ आज अनन्त हस्तान्तरण हुन्छ भन्ने विषयमा चाहिँ हामी त्यसको घोर विरोध जनाउँदै अनि जुन प्रकारले मागिनुपर्ने त्यो पनि सही प्रकारले नमागिएको, हामीमाथि एउटा हेला अवहेलना गरेको हामीले महसुस गऱ्यौँ। त्यो कस्तो प्रकारले मागियो भने यहाँको यो सामानहरू लानु दिएन भने चाहिँ अब खर्च तलबहरूको एउटा नदिने जुन प्रकारको कुरा त्यसको चाहिँ हामी एकदमै ठाडो विरोध जनाउँछौँ, किनभने त्यो हाम्रो परिश्रमको ज्याला हो, पसिनाको ज्याला हो, त्यो मसिनको दाम मागेको होइन हामीले भन्ने कुरो लिएर चाहिँ रागेरूङको सम्पूर्ण सजगहरू सम्पूर्ण जनतालाई लिएर चाहिँ आजको यो एउटा सभा गर्नु बाध्य बन्नु परेको हो।
तपाईँको परिचय भनिदिनुहोस् न।
म हेमराज राई, रागेरूङ चिया बगानमै कार्यरत छु मन्सीको रूपमा है, र साथसाथै म एउटा सङ्गठनसँग बिलङ गर्छु डिटिपिएलयु विनय खेमाको पक्षमा।
तपाईँहरूको माग चाहिँ के हो खासमा?
हाम्रो माग हो यहाँनिर सही यहाँको चिया बगानको उत्पादनको अनुपातमा मसिनो मेसिन लगाइनुपर्छ। ठिकै छ, ठुलो लैजाऊ, मसिनो मेसिन लगाएर यहाँ नै एउटा चिया कारखाना परिचालित हुनुपर्छ। जसरी पुरानो इतिहासमा एउटा रागेरूङको छुट्टै इतिहास छ चिया बगानको, त्यो फेरि त्यस इतिहासलाई चाहिँ फेरि यहाँनिर स्थापित गराउन हामी चाहन्छौँ।
एक्चुअली यो यसलाई गेट मिटिङ भनिँदैन। यो चाहिँ विशेष के हो भनेदेखिलाई आज हाम्रो एउटा सम्पूर्ण चिया बगानमा काम गर्ने लगायत हाम्रो गाउँको समाजको होइन बुद्धिजीवीहरू भेला भएर चाहिँ एउटा के चाहिँ अब को लागि चाहिँ यो आज भेला भयो भन्दाखेरि चाहिँ यो यहाँको जुन प्रकारको एउटा मसिनहरू छ, यहाँ जुन प्रकारको यहाँनिर पुरानो पुरानो धरोहर मसिनहरू छ, त्यो मसिनलाई चाहिँ अहिले चाहिँ यो अहिलेको यो कम्पनीले चाहिँ अहिले जुन चाहिँ सञ्चालित यो अहिले वर्तमान कम्पनी चलाउँदैछ त्यो कम्पनीले चाहिँ यसलाई अन्यत्र एउटा सिस्टर गार्डनमा चाहिँ लगेर इन्स्टल गर्ने भन्ने जुन प्रकारको गरेको छ, त्यो गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ सम्पूर्ण मान्छे चाहिँ भेला भएर चाहिँ हाम्रो चाहिँ यो के भने यो विषय लिएर चाहिँ हामीले प्रतिवाद जनाएको। प्रतिवादको मतलब चाहिँ के हो भने हाम्रो यो चिया बगान चाहिँ धेरै पुरानो एउटा चिया बगान हो। अनि यो ब्रिटिसकालीनदेखिको आएर यो वर्ल्डमा फेमस टी मेकिङ हुने एउटा चिया बनिने एउटा गार्डन हो रागेरूङ चिया बगान। तर यो आज चाहिँ आजको 21औँ शताब्दीमा आएर यसलाई चाहिँ मोडर्नाइज गरेर चाहिँ यसलाई राम्रो प्रकारको चिया उत्पादन गर्ने मसिनहरू ल्याएर चाहिँ यहाँ गर्छ होला भन्ने हामीले अपेक्षा गरेको थियौँ। तर आज यहाँको हाम्रो पुरानो मसिनहरू पनि लगेर यसलाई चाहिँ एउटा खण्डहरको रूपमा चाहिँ राख्ने जुन प्रकारको म्यानेजमेन्टको जुन चाहिँ कम्पनीको सोच देखेर चाहिँ हामीले एकदमै दुःख लागेर चाहिँ आज हामी भेला भएर सम्पूर्ण मान्छेको मनसुबा इच्छा के छ, यो लानु खोज्दैछ, अब तपाईँहरू के भन्न चाहनुहुन्छ भन्ने गर्दाखेरि चाहिँ आज सम्पूर्ण मान्छेको पनि भनाइ यही नै छ, हाम्रो यो मसिनहरू चाहिँ लानु दिनु हुँदैन भन्ने कुराहरू नै गरेर चाहिँ आज हामीले यही विषय लिएर नै मान्छेलाई एउटा जनचेतनामूलक एउटा कार्यक्रम गरेको हो।
अघिल्लो कार्यक्रम के हुन्छ तपाईँहरूको? अब
हाम्रो अघिल्लो कार्यक्रम के हुन्छ भने अब हामीले आजको मिटिङ राखिहाल्यौँ। अस्तिको मिटिङमा पनि दुईपल्ट भयो आजसँग यो मिटिङ। म्यानेजमेन्टले पनि चिठी लेखेको छ, हामीले पनि चिठी लेखेर दिएको छौँ गाउँको तर्फबाट होइन। त्यसो हुँदाखेरि म्यानेजमेन्टको चाहिँ एउटा अलिकति लेडे ढिपीमा चलिराखेको छ। अन्त लेडे ढिपीमा चलिरहेकोले गर्दाखेरि आज हाम्रो भनाइ छ यो हाम्रोमा एउटा असजिलो एउटा डायर चाहिँ छ यो, किनभने पहिला कर्पोरेसनको पालोमा धेरै सोच गरेर राखेको थियो। पान्दामको चिया बगान चियापत्ती पनि यहाँ ल्याउने, आलुबारीको पनि ल्याउने, रागेरूङको पनि ल्याएर चाहिँ यहाँनिर एउटा राम्रो प्रकारको चिया पेल्नुपर्छ भनेर राखेको थियो कर्पोरेसनको पालोमा, यहाँ इन्स्टल गरेको थियो। अन्त तर त्यो अहिले त्यही मेसिन चाहिँ आज एउटा के भयो, एकदमै बृहत भयो, एकदम धेरै खर्च लाग्ने, कोस्ट अफ प्रडक्सन चाहिँ एकदमै बेसी खर्च हुने कारणले गर्दाखेरि चाहिँ यो पनि अहिले गलगाँडै भइराखेको छ यो कम्पनीलाई। त्यसो हुँदाखेरि यो अहिले अन्यत्र ठाउँमा लान्छ भनेदेखि चाहिँ उनीहरूले लानु सक्छ, हाम्रो भनाइ त्यति छैन कि यो लानु सक्छ, त्यो एउटा यो पनि केही न केही भइरहेछ। तर जहाँ लान्छ त्यहाँको एउटा सुइटेबल एउटा सानो एउटा ड्रायर चाहिँ यहाँनिर इन्स्टल गरिदियोस्। यदि यो कुरोमा पनि अब कम्पनीले सम्झौता गर्दैन भने हामी अर्को स्टेप उठाउँछौँ।
तपाईँ एज अ डिटिपिएलयुको विनय क्याम्पको जेनरल सेक्रेटरी हुनुहुन्छ र पार्टीमा यो कुरालाई यसलाई के तपाईँको सोच के छ? अब जुन चाहिँ एउटा जनभावनासित जोडिएको छ यो कुरोहरू, यसलाई लिएर तपाईँको अघिल्लो कदम के हुन्छ?
यो यस्तो हो, अब हामीले यहाँनिर जुन प्रकारको जब यहाँ हामीले अस्ति एउटा जुन मिटिङ गरिसकेपछि यहाँबाट हामीले चिठीहरू दियौँ, एउटा पब्लिक मास पिटिसन नै गऱ्यौँ। पब्लिक मास पिटिसन गर्दाखेरि चाहिँ त्यसको आधारमा चाहिँ हामी सेन्ट्रल कमिटीलाई पनि यहाँबाट चिठी हामीलाई दियो। दिइसकेपछि मैले माथि हाम्रो सेन्ट्रल कमिटीमा पनि राखेको छु। अनि त्यसको साथसाथमा हाम्रो मेनली त्यो चेयरम्यान हाम्रो अनित थापा सरलाई पनि मैले राखेको छु। राख्दाखेरि आज उहाँले व्यस्तता छ उहाँ पनि, र तर उहाँलाई मैले स्पष्ट राखेको छु यो एउटा जुन चाहिँ त्यहाँको चिया बगानको एउटा मिसिनहरू यस्तो प्रकारले लाने कुराहरू भइराखेको छ भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो तपाईँहरूले पहिला एकदम यो युनियनले एउटा निर्णय लिनुहोस्, त्यो निर्णय चाहिँ मलाई सुनाउनुहोस्, त्यो यसको आधारमा मैले कस्तो प्रकारको डिसिसन लिनुपर्छ म लिन्छु भनेर चाहिँ भन्नुभएको छ। तर अब त्यो डिसिसन लिनु अगाडि नै फेरि यहाँनिर अर्को एउटा फेरि के भयो, त्यो यहाँको मिसिन चाहिँ लाने नै भन्ने हुँदाखेरि चाहिँ फेरि अब यो रोजी यो लानु दिएन भने चाहिँ कमानमा अलिकति ह्याम्पर पर्छ, रोजीहरू दिनु, तलब तनखा दिनुमा भन्ने कुराहरू गर्दाखेरि चाहिँ अब हामीलाई अलिकति यो म्यानेजमेन्टको यस्तो खालको नकारात्मक सोच देख्दा चाहिँ अलिक दुःख पनि लागेर आएको छ र हामी युनियनको तर्फबाट गर्नुपर्ने काम चाहिँ हामी अवश्य नै गर्छौँ।
तपाईँको परिचय?
म आनन्द राई, म HPWU Himalayan Plantation Workers युनियनका राइरुङ शाखाको सेक्रेटरी।
र आजको के गेट मिटिङ के कारणले भइरहेको छ?
जुन चाहिँ हाम्रो बगानको यो फ्याक्ट्रीको अवस्था पनि यो खालको एउटा गम्भीर अवस्था छ र यहाँ जुन किसिमले हाम्रो यो तपाईँको हाम्रो यो ब्रिटिसकालीन समयको जुन हाम्रो एउटा कलपूर्जा छ, यो चाहिँ अन्य कम्पनीमा फ्याक्ट्रीमा लाने भएकोले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण राङ्गेरुङको आज राजनीतिक पार्टी मात्रै नभएर सामाजिक समाज अनि समितिहरू सबै भएर यसको विरोध गरिरहेको छौँ। र यो जुन हाम्रो यति एउटा भनाइ छ, जुन किसिमले हाम्रो यो ड्रायर छ, ड्रायरलाई अन्य जग्गामा लगेर यसको जग्गा बदलीमा चाहिँ यहाँ हाम्रो त्यही जुन जग्गामा लगेको छ त्यो त्यहाँको चाहिँ यहाँ लिएर इन्स्टल गरेर चाहिँ रको दुईवटा जुन चाहिँ हाम्रो यो ब्रिटिसकालीन उयो छ, घानी छ, यो चाहिँ हामी नलाने नदिने पक्षमा छौँ।
र यो मागमा तपाईँहरूले यो मागको समर्थनमा तपाईँले कहाँ कहाँ पत्राचार गर्नु भइसकेको छ?
यो विशेष हामीले हाम्रो जुन चाहिँ ट्रेड युनियनको केन्द्र समिति छ, यो केन्द्र समितिलाई हामीले विस्तृत जानकारी दिइसकेको छौँ।
तपाईँको माग चाहिँ के हो खासमा?
हाम्रो माग चाहिँ के छ भन्दाखेरि यो जुन पहिला कम्पनीले लिँदाखेरि यो फ्याक्ट्रीको एउटा फ्याक्ट्री बनाउने कुरा गरेको थियो, त्यो फ्याक्ट्री आजसम्म बनेको छैन। अनि यहाँ कमानमा धेरैवटा असुविधा कम्पनीले उयो नै दिनु सकेको छैन र त्यही कारणले गर्दाखेरि अर्को कुरो हाम्रो यो जुन चाहिँ विशेष त अरूभन्दा पनि हाम्रो यो ब्रिटिसकालीनको कलपूर्जाहरू छ, योहरू चाहिँ हामी नदिने पक्षमा छौँ।
विकास राई।
आज जुन प्रकारको यहाँ भेला भइरहेको छ यो के कारण हो?
अब यो चाहिँ के भइरहेछ भने एउटा कम्पनीको नीति चाहिँ के भयो भने यहाँनिर यो जुन चाहिँ पुरानो फ्याक्ट्री छ, यसमा जति पनि कलपूर्जाहरू छ, यो कलपूर्जाहरू चाहिँ अन्य सिस्टर गार्डनमा चाहिँ ट्रान्सफर गर्ने भन्ने एउटा चिठी अस्ति हामीलाई दिएको थियो है म्यानेजमेन्टबाट। र त्यसकै विरुद्धमा चाहिँ हामीले एउटा सबै एउटा श्रमिक स्टाफ, सब स्टाफ अथवा समाज संस्थाहरूको यो सम्पूर्ण राइरुङको पक्षबाट चाहिँ एउटा हामीले चिठी दिएको थियौँ कि हामी चाहिँ यो हाम्रो एउटा पुरानो धरोहर जस्तो छ, जो चाहिँ एउटा यी सामानहरूले चाहिँ राइरुङको एउटा सान बोकेको छ, त्यसले गर्दा यो चाहिँ एउटा तपाईँहरूले लगिदिनु भयो भने चाहिँ हाम्रो एउटा सेन्टिमेन्टलमा लाग्ने कुरा हो। त्यसले गर्दा यी जति पनि कलपूर्जाहरू चाहिँ हामी ट्रान्सफर गर्नु दिँदैनौँ भनेर हामी चाहिँ उहाँहरूलाई लेखेको थियौँ। र त्यसमा चाहिँ उहाँहरूले के लेख्नु भएछ भने कि तपाईँहरूले हर इयरली 40,000 सुक्खा चिया बनाउनु सक्नुभयो भने, तयारी चिया बनाउनु सक्नुभयो भने चाहिँ हामी फेरि यो मिसिनहरू यहाँ लिएर फेरि फ्याक्ट्री इन्स्टल गर्छौँ भनेर चाहिँ स्थापित गर्छौँ भनेर चाहिँ चिठी दिएको छ। र त्यसकै विषयमा चाहिँ आज सरसल्लाह हुँदैछ र आज हामी यहाँ सबै मिटिङ प्रायः प्रायः सक्यो। अब गएर हाम्रो के डिसिसन हुन्छ सबैसँग बसेर र एउटा ठुलो जुन चाहिँ ड्रायर छ त्यो ड्रायरलाई चाहिँ ठिकै छ, यो एकदमै आइडल भएर बसेको छ, यहाँ राखिरहँदाखेरि चाहिँ कुहेर पनि जान्छ। तर यसको सट्टामा जुन चाहिँ जहाँनिर इन्स्टल गर्दैछ त्यहाँको सानो ड्रायर चाहिँ यहाँ लिएर राखिदियोस् भन्ने चाहिँ हाम्रो एउटा प्रायः प्रायः निर्णय त्यो भएको छ। र अहिले गएर चाहिँ अब हामी म्यानेजर साहबसँग चाहिँ भेट गरेर यही कुराहरू राख्छौँ।
मिटिङ हुँदैछ आज सेकेन्ड टाइम, के कारणले हो अलिकति जानकारी गराइदिनुहोस् न।
अनि यसमा गेट मिटिङ गर्ने त कुरा केही थिएन हो। हामी जो हाम्रो अहिले प्रेजेन्ट युनियनहरू जो छ गार्डनको ट्रेड युनियनहरूसँग उहाँहरूसँग कई दफा भर्बली वार्तालाप पनि भइसक्यो। बातचित गर्दाखेरि हाम्रो चाहिँ के छ कि कम्पनीले सिस्टर गार्डनमा हाम्रो यहाँ राङ्गारुङमा त्यतिको पडिरहेको मिसिनहरू चाहिँ उता ट्रान्सफर गर्ने, किनभने अहिले हाम्रो ग्रुप अलिक बिस्तारै बिस्तारै अलिक लाइनमा आउँदैछ त हाम्रोमा यति सफिसियन्ट फन्ड छैन कि हामी नयाँ मेसिन लगेर इन्स्टल गरेर चलाउने। त्यो लागि यहाँ जो मेसिन छ त्यो हामी यहाँ यही ग्रुप गार्डनकै सिस्टर गार्डनमा चाहिँ ट्रान्सफर गर्ने कुरा थियो। त्यसमा चाहिँ हाम्रो अब युनियनहरूले या जो पनि छ यहाँको उहाँहरूले प्रोटेस्ट गर्दैछ हामी लानु दिँदैनौँ भनेर। त त्यसमा त अब यो प्रपर्टी त जब कम्पनीले लिएपछि त कम्पनीले त होल मेसिनेरीहरूको सबैको पेमेन्ट गरेर त लिएको। यसमा त जस्ट एज अ रेस्पेक्टफुल हामीले उहाँहरूको पनि अलिकति उयो राखेर बातचित गरेर चाहिँ यो मेसिनहरू लानु दियोस् भनेर चाहिँ बात गरेको। त त्यसमा अब वर्करहरू युनियनहरू अब जो पनि छ तिनीहरूले चाहिँ अब प्रोटेस्ट गर्दैछ हामी लानु दिँदैनौँ भनेर।
त्यसमा लानु नदिँदाखेरि चाहिँ अब भविष्यमा केही पनि अब उयो हुनसक्छ कम्पनीको, किनभने अहिले दार्जिलिङ टी इन्डस्ट्रीको लास्ट 2 साल 3 सालदेखि बहुत कठिनाइमा चलिरहेको छ। कम्पनीकोमा यति फन्ड छैन कि जो कि उसले नयाँ मेसिन ल्याएर इन्स्टल गरेर चलाउने। अर्को कुरा के छ कि राङ्गारुङमा यस्तो क्यापेसिटी छैन कि यहाँको फ्याक्ट्री चल्ने स्थितिमा पनि छैन। बगान चल्ने त वर्करहरू पुरा छैन, हामीले बाहिरबाट ल्याएर हायर वर्कर ल्याएर यहाँ चलाउनु परिरहेको छ गार्डनलाई। त यसमा म्यानेजमेन्टको त इन्टेन्सन गार्डन चलाउने इन्टेन्सन छ नि त। अहिले बाहिरबाट मान्छे ल्याएर बेसी रेटमा मान्छे ल्याएर यहाँ काम गराउँदैछु, हाम्रो वर्करहरू कोही काममा आउँदैन, 50% 60% एब्सेन्टिजम छ। त यो बगान चाहिँ कसरी चाहिँ ग्रो हुन्छ त्यो विषयमा चाहिँ अहिले भन्दाखेरि उहाँहरूले भन्दैछ हामी लानु दिँदैनौँ भनेर। अब जो पनि डिसिसन हुन्छ हेड अफिसकोबाट उहाँहरूले एउटा रिटर्नमा दिएको छ कि हामी लानु दिँदैनौँ भनेर। कम्पनीले पनि आफ्नो एजेन्डा राख्दैछ, किनभने क्रप 10,000 15,000 क्रपमा बगान चल्दैन, फ्याक्ट्री पनि चल्दैन। यहाँ त गार्डन प्लकिङ गर्नुको लागि त मान्छे छैन भने फ्याक्ट्री त कुन आधारमा चल्छ? कति सालदेखि त मान्छे छैन भनेर त चलेन यहाँको फ्याक्ट्री। अनि फ्युचरमा अगर राम्रो भएर यहाँको मान्छे आएर बगान राम्रो सुचारू रूपले चलेर र एउटा फ्याक्ट्री चल्ने स्थितिको क्रप बन्ने भने त उहाँहरूले भन्दैछ हामी मेसिनरी ल्याएर चलाउँछौँ। जहाँ चल्ने स्थिति छ त्यहाँ त कम्पनीले त एडभान्स मेसिनरी ल्याएर पनि चलाइरहेको छ। चुङटुङतिर हेर्नुहोस् तपाईँको एकदम एन्टिक मेसिनहरू त्यहाँ चलाउने स्थिति छ, मान्छेहरू छ भनेर ल्याउँदैछ। यहाँ त मान्छे प्लकिङ हामीले लास्ट इयर 42% प्लकिङ हामीले छोड्नु पर्यो, किनभने वर्कर छैन पत्ती तोड्नु लागि त।
सो यो मसिन लानु नदिए के अरे हाजिरा पेमेन्ट पनि रोकिन्छ भन्ने थ्रेट गरियो भन्ने मान्छेको एलिगेसन छ, के हो यो?
यो मैले कोही आफ्नो भर्बली मैले कसैलाई पनि त्यो भनेको छुइनँ। अब उनीहरूले बाहिर बाहिरबाट सुनेर आएको छ भने त अब त्यो जसले भन्दैछ उनीहरूकै जिम्मेवारी छ। अहिलेसम्म कम्पनीले डाइरेक्ट मलाई भनेको छैन कि तिमीहरूले मिसिन लानु दिएन भने हामी पेमेन्ट गर्दैनौँ भनेर चाहिँ मलाई कोही त्यस्तो आएको छैन।